नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। आगामी निर्वाचन लक्षित वाम ध्रुवीकरण भएसँगै बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा बृहत लोकतान्त्रिक गठबन्धन निर्माणको मुद्दाले प्रवेश पाएको छ। पछिल्लो राजनीतिक परिवर्तन र चुनावको लागि आगामी रणनीति तय गर्न प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा अधिकांश सदस्यले वाम ध्रुवीकरणलाई परास्त गर्न नयाँ प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। बैठकको सुरुमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले एमाले, माओवादी केन्द्र र नयाँ शक्ति बीचको चुनावी तालमेल र पार्टी एकीकरणको प्रस्तावबारे आफ्नो धारणा राख्नु भएको थियो। उहाँले कम्युनिस्ट गठबन्धन मुलुकको हितमा नहुने भन्दै शान्ति र संविधानको लागि नयाँ गठबन्धनको आवश्यकता औँल्याउनु भएको बैठकमा सहभागी स्रोतले जनाएको छ। त्यसपछि बोल्ने सदस्यहरूले मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभाको चुनावमा अन्य दलसँगको तालमेलबारे धारणा राखिरहेका छन्। निर्वाचन आयोगले आसन्न सङ्घ र प्रदेशसभा निर्वाचनको लागि 165 निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले हरेक निर्वाचन क्षेत्रमा एक एक जना रहने गरी मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको जनाएको छ। जिल्ला न्यायाधीश तथा नेपाल न्याय सेवाका राजपत्र द्वितीय श्रेणीका अधिकृतहरूलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। यस्तै जगेडा अधिकृतको रूपमा अन्य 9 अधिकृतलाई पनि नियुक्त गरिएको आयोगले जनाएको छ। आगामी 24 र 25 गतेको तालिम पश्चात मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको आफ्नो क्षेत्रमा खटिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। यसैबीच समानुपातिक तर्फको मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको आयोगले जनाएको छ। मतपत्र छाप्न जनक शिक्षाले 7वटा मेसिनको प्रयोग गरेको आयोगका प्रवक्ता ढकालले बताउनुभयो। 7 मध्ये 4वटा मेसिनले 24 घण्टा छपाईको काम गरिरहेको उहाँले बताउनुभयो। प्रतिदिन 8,50,000को हाराहारीमा मतपत्र छाप्ने गरी जनक शिक्षा सामग्री केन्द्रले जिम्मा पाएको छ। आसन्न सङ्घ र प्रदेश सभा निर्वाचनमा 1,54,27,731 मतदाता सहभागी हुनेछन्। आयोगले कुल मतदाताको 20% बढी मतपत्र छाप्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पाल्पाको दोभान सिद्धबाबा खण्डमा खसेको पहिरोका कारण यातायात अवरुद्ध हुँदा हजारौं यात्रुले सास्ती बेहोर्नु परेको छ। दिउँसोको समयमा दैनिक 5 घण्टासम्म सडक अवरुद्ध हुँदा दशैं मनाएर गन्तव्यतर्फ फर्कने सर्वसाधारण मर्कामा परेका छन्। बुटोलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घखाँची, बागलुङसम्म यात्रा गर्ने सर्वसाधारणले बढी सास्ती खेप्नु परेको छ। सिद्धार्थ राजमार्गको तिनाउ गाउँपालिका 2 दोभान नजिकै ठूलो पहिरो खसेपछि एक सातादेखि दिनहुँ सवारी साधन केही समय खुल्ने र पुनः बन्द हुने गरेको छ। सोही सडक खण्डमा पहिरोले मोटरसाइकल पुरिँदा 3 जना घाइते भएका छन्। एकतर्फी खुलेको राजमार्गमा चट्टानी पहिरो खसेपछि बिहान 11देखि दिउँसो 2 बजेसम्म दैनिक सडक अवरुद्ध गरेर सडक डिभिजन कार्यालयले दुईतर्फी राजमार्ग खुलाउने प्रयास गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रवीण आचार्यले बताउनुभयो। ट्राफिक प्रहरीले सवारी साधन र यात्रुलाई खतरा भएकाले पुनः बन्द गरेर ढुङ्गा पन्छाउन लागि जनाएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले गोलकिपर विशाल श्रेष्ठ, मिडफिल्डरमा सुमन लामालाई बाहिर राख्दै एलेन नेउपाने र राजेन्द्र रावललाई राष्ट्रिय टोलीमा समावेश गरेका छन्। मुख्य प्रशिक्षक कोजीले छनौट गरेको टोलीमा 3 गोलकिपर, 7 डिफेन्डर र 8 मिडफिल्डर र 4 फरवार्ड रहेका छन्। गोलकिपरमा किरण कुमार लिम्बू, विकेश कुथु र एलेन नेउपानेले स्थान बनाउँदा डिफेन्डरमा विराज महर्जन, अनन्त थापा, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ र जितेन्द्र कार्की तथा दिनेश राजवंशी अटाएका छन्। यस्तै मिडफिल्डरमा विशाल राई, हेमन गुरुङ, अन्जन विष्ट, सुजल श्रेष्ठ, राजेन्द्र रावल, विक्रम लामा, रोहित चन्द र सुनिल बलले स्थान बनाएका छन्। फरवार्डमा भरत खवास, नवयुग श्रेष्ठ, विमल घरती मगर र जर्ज प्रिन्स कार्की अटाएका छन्। नेपालले दोस्रो लेगको खेलमा आगामी मंगलबार ताजिकिस्तानसँग उसकै घरेलु मैदानमा खेल्दैछ। समूह एफ अन्तर्गत सुरुवाती 3 खेलबाट मात्र 1 अङ्क जोडेको नेपालले पहिलो लेगको खेलमा फिलिपिन्ससँग 4-1 र दोस्रो खेलमा ताजिकिस्तानसँग 2-1 पराजित बेहोरेको थियो। नेपालले घरेलु मैदानमा यमनसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु। नमस्कार।